सबैभन्दा पहिला त भाषाको विषयमा चाहिँ I love to पहिला म उ गरिहाल्छु ल, भाषाको सेट गरिहालौँ है डेकोरम, किनभने यही महेन्द्रजीले गर्दा आजसम्म पनि नेपाली बोलिन्छ।
introduction introduction. ए ओके।
र अर्को भनेको स्कुल, राणाको स्कुल पढ्यो, त्यही भएर अङ्ग्रेजी नबोल्दा चाहिँ फाइन तिर्ने भएर म अङ्ग्रेजीमै सोध्छु। त्यही भएर म चाहिँ नेपाली पनि बोल्न सक्दिनँ, अङ्ग्रेजी पनि बोल्न सक्दिनँ, त्यो बिचवाला भाषा बोल्छु होइन। त्यो चाहिँ अब के भन्ने drawback of like studying in English medium तर नेपाली डिस्कोर्समा है। सो त्यही भएर म चाहिँ अलि बाइल्याङ्गुअल हुनसक्छ, दुवै भाषा मिक्स म्याक्स हुनसक्छ। अनि अर्को कुरा आयो, अब मेरो भाषागत मधेसको कुन भाषा, मधेसको भाषाहरूमध्ये कुन भाषा बोल्छु त म भनेपछि त्यसको पनि म बज्जिका बोल्छु होइन, मेरो त्यही भाषा हो। तर एकदमै प्रष्ट आफ्नो कुरा राख्नुपर्दा चाहिँ मलाई अलिक सोच्नुपर्ने हुन्छ, त्यही भएर अलि भाषा चाहिँ प्लिज बी फ्लेक्सिबल है। म चाहिँ मिक्स म्याक्स गरेर भोजपुरी, मैथिली, बाजिका सब मिक्स भइहाल्छ। सो अलि त्यस्तै हुनेवाला छ। काठमाडौँ बस्ने मधेसीहरूको पनि आफ्नै पीडा छ, त्यो आइडेन्टिटी क्राइसिस नै छ कि हामीलाई थाहा नै छैन हामी कहाँ बिलङ गर्ने भनेर। उता गयो भने तिमीहरू काठमाडौँको भनेर छुट्टै गरिदिन्छन्, यता काठमाडौँमा कहिले पनि अप्नाइएन होइन। सो त्यही भएर भाषा चाहिँ अलि मेरो मिक्स हुन्छ है। ल अब इन्ट्रोडक्सनबाट सुरु गर्नुपर्ने हो। सबैजना त्यस्तो धेरै नयाँ फेस त छैन, तर दिपक सरको लागि यसो एक राउन्ड इन्ट्रोडक्सन गरिदिउँला त। म मबाट सुरु गर्छु, राइट ह्यान्ड साइडबाट जान्छु। सम्बन्धी युएनमा काम गर्छु अनि म युएस एम्बेसी युथ काउन्सिल मेम्बरको पनि पार्ट हो युएस एम्बेसीको। सो अलिकति डलरले ट्याग लाग्छ, तर त्यस्तो चाहिँ केही पनि होइन है। विषयगत होइन, मधेसमा हेर्नुपर्दा चाहिँ म डोमहरूसँग काम गरिरहेको छु। ल अंशु दाई, अल ओभर
नमस्ते, म अंशु, घर सिराहा, हाल Madhesh library and research centre छु। पढाइ चाहिँ मास्टर्स गर्दैछु सोसियोलोजीमा, यहीँ किर्तिपुरबाट। हस्।
नमस्ते, हमर नाम नवीन यादव, हमर घर सप्ताही।
नमस्ते, हमर नाम शशि यादव, घर सिराहा।
नमस्ते, हम रामरतन, ल पढै छी फोर्थ इयरमे।
नमस्ते, हमर नाम कृष्ण कुमार यादव, हम मास्टर इन इकोनॉमिक्स पढै छी गोल्डन गेटमा।
नमस्ते, हमर नाम रितेश कुशवाहा, अभी हाल नेपालक क्याम्पसमे सेकेन्ड सेम अध्ययन।
नमस्ते, हमार नाम सुजीत कुमार पंडित, हमार घर रौतहट भेल। अभी हम नेपाल कैंपस में लॉ पढ़ै छी।
नमस्ते, हमर नाम वीरेंद्र मुखिया, धनुषा जिला परै छै हमर घर और अभी IT पढ़ि रहल छी।
नमस्कार, हमर नाम दीपक गुप्ता भेल, घर पर्सा जिला परी। हम पहिले त विद्यार्थी राजनीति मूभमेन्ट वगैरह 2068 साल के बाद, 2068 साल के बाद खास करके स्पिरिचुअल प्रैक्टिस आ ओकर बाद पोलिटिकल साइंस डिपार्टमेंट में एकेडमिक रिसर्च तिर छी।
नमस्ते, हम आनंद, IT पढ़ि रहल छी आरो लाइब्रेरी से आबद्ध।
नमस्कार, हम आभास गुरु, लाइब्रेरी जरे आबद्ध छी।
सुरु गरेको छु ल है।
ओके।
ल आजको टपिक चाहिँ तपाईँहरूलाई थाहा नै छ होला, को कोले पढेर आउनु भएको छ? आवाज दाई बाहेक, आवाज दाई बाहेक होइन।
सबैले पढ्नु भएको छ।
ल हुन्छ, अज्युमिङ होइन, हामी अज्युमिङ सबैजनाले पढ्नु भएको छ भनेर त्यसै विषयमा चाहिँ अलि अगाडि बढ्छु है।
हामी अपेक्षा गर्छौँ सबैले पढेको छ भनेर।
सो टपिक नै फर्स्टमा इकोनोमी अफ तराई भन्ने छ। सो यो टपिकमा मैले चाहिँ कसरी सोचेको छु मोडल भनेपछि फर्स्टमा चाहिँ मैले के के पढेँ भनेर अलिकति हाइलाइट गर्छु, अनि त्योसँगै रियलाइजेसन पनि भन्छु, अनि अहिलेको कन्टेक्समा कतिको रेलेभेन्ट छ त यो कुरा र यसले कसरी सेप भएको छ मधेसीलाई हेर्ने जुन दृष्टिकोण छ नि सेन्ट्रल नेपालमा, त्यो चाहिँ कसरी चाहिँ सेप भएको छ यो किताबले गर्दा भनेर नै स्टार्ट गर्छु है। सो इकोनोमी अफ तराईमा चाहिँ यिनले के लेख्नु भएको छ एकदमै इन्ट्रेस्टिङ भनेपछि सुरुमै स्टार्ट गर्ने बित्तिकै यो च्याप्टरको फर्स्टमा उहाँले कसरी लेख्नु भएको छ, बेसिकली इन नेपालको सबैभन्दा बेसी 90% of the trade is it with India, अनि त्यो पनि because its border is directly connected to India, so hilly भन्दा पनि तराई पिपलको चाहिँ ट्रेड चाहिँ इन्डियासँग हुन्छ भनेर he has mention, he has started it with like that है। कसरी भनेपछि एउटा के नरेटिभ सेट गर्दै सुरु गर्नुभएको छ उहाँले, र यसमै लेख्नु भएको छ कि जमिनदारहरू जुन हामीले सुन्छौँ नि त्यो पनि ट्रेडसँग कनेक्ट गरेर उहाँले यो किताबमा चाहिँ परिभाषा दिनुभएको छ कि। सो सुरुमा कस्तो रहेछ भनेपछि चाहिँ जुन हाम्रो ग्रेटर इन्डियन इकोनोमिक स्फियर छ त्यो चाहिँ हिल्लीभन्दा तराई पिपलहरूसँग चाहिँ बेसी छ भनेर he has stated. अनि त्यसपछि किन भनेपछि चाहिँ नर्दर्न इन्डिया र यो जुन हाम्रो तराई छ त्यसको चाहिँ एग्रिकल्चर रिसोर्स चाहिँ स्टिमुलेट हुन्छ र सिमिलर छ भनेर अगेन he has mention है। He is trying to connect like कसरी कनेक्टेड छ त नर्दर्न इन्डियन स्फियरको एग्रिकल्चर डाइनामिक्स भनेर। अनि त्यसपछि अर्को भनेको चाहिँ नेपालको वेल्थ र रेभेन्यूको लागि चाहिँ सबैभन्दा ठुलो पार्ट नै यही हो भनेर पनि he has mention है। He has mention that कसरी 90% of trade is with India, अनि त्यसमा पनि 72% चाहिँ जुन रेभेन्यू छ that is generated because of these trades भनेर he has mention. अब बिस्तारै उहाँले कस्तो राम्रोसँग लेख्न खोज्नु भएको छ भनेपछि हिल्ली किङ्सहरू चाहिँ कस्तो भयो भनेपछि they were not that strong होइन, मधेसमाथि चाहिँ आफ्नो जुन मधेस भन्ने शब्द नै प्रयोग छैन तराई होइन, त्यो तराईको जुन प्लेन्स छ त्यसमाथि चाहिँ आफ्नो त्यो के भने पावर डाइनामिक्स चाहिँ इम्पोज गर्नमा अलिकति स्ट्रङ थिएन, स्ट्रङ इनफ थिएन, त्यही भएर तराईमा जमिनदार भन्ने शब्द प्रयोग भयो भनेर he has mention होइन। अनि मलाई यो कुरा बहुत इन्ट्रेस्टिङ लाग्यो। उहाँले कसरी लेख्नु भएको छ भनेपछि अब जुन जुन कुरामा he has the quotation about stuff that he thinks is right, त्योहरूमा चाहिँ साइटेसन छैन क्या, अनि जुन चाहिँ I think it's very important. हामीले कुनै पनि किताब पढ्दाखेरि साइटेसन हेर्नु कति इम्पोर्टेन्ट छ नि त, कहाँबाट रेलेभेन्स आइरहेछ त भनेर। यो किताबमा चाहिँ सेन किङ्सहरूले मकवानपुरमा आउँदाखेरि चाहिँ कसरी बिस्तारै तराईमा चाहिँ कब्जा गर्नु सकेन, आफ्नो डाइनामिक्स चाहिँ देखाउन सकेन, त्यही भएर जमिनदार प्रथा लेख्यो भनेर लेख्नु भएको छ। र there is no citation, उहाँले यो कहाँबाट यो आउनु पायो भनेर होइन, जमिनदार कहाँबाट भयो भनेर there is no citation है। फर्स्ट कुरा मलाई इन्ट्रेस्टिङ लागेको कसरी रेलेभेन्ट छ भनेर। ल ठिक छ, जमिनदार त लेख्यो, अब जमिनदार के भनेर डिफाइन गरेछ उहाँले भनेपछि someone who is allocated for tax collecting. So कुनै पनि जमिनदार भनेको चाहिँ राजालाई त्यहाँबाट भएको जमिनको जुन ट्याक्स छ त्यसलाई कलेक्ट गरेर अनि जमिनदारले त्यो ल्यान्डमा चाहिँ जति पनि कुरा हुन्छ त्यसको अनुसारले उसले ट्याक्स पे गर्छ, त्यही भएर ऊ जमिनदार हो भनेर डिफाइन गरेको छ। जमिनदार भनेको चाहिँ जमिनदारी भनेर he has defined it. ल ठिकै छ अहिलेसम्म त, ल अलिकति ठिक छ होइन। त्यसपछि again very interesting part is the British बेलाको पावर he has written के। सो त्यो ब्रिटिस बेलाको पावर चाहिँ कस्तो थियो भने यो ग्याङ्गेटिक प्लेन भनेर he has mentioned. अनि त्यसमा पनि अब दुईटा पावरको एकदमै कन्फ्लिक्ट भइरहेको थियो भनेर he has again stated. हामीलाई थाहा छ नि त्यो मध्य देशको जुन हिस्ट्रीमा अलिकति छ यो कसरी ब्रिटिसहरूको सरकारको बेला जमिनदारी प्रथामा चाहिँ कसले चाहिँ ट्याक्स तिर्थ्यो भनेर। अगेन हामीले जहिले पनि नेपाली सरकारलाई ट्याक्स तिरेको छौँ भनेर जुन हिस्ट्री छ त्यसलाई अलिकति चाहिँ उसले लेख्न खोजेको छ, तर it is bit राजाको बेलामा लेखेको कुरा हो, अलिकति म्यानिपुलेटेड चाहिँ छ मैले फिल गरेको अनुसार। Of course we are open to discussion होइन। सो मलाई चाहिँ त्यो किन लाग्यो भनेपछि this region was the Terai अनि struggle of Butwal and Shivraj भनेर भनेको छ। त्यो बुटवल र शिवराज भनेर चाहिँ के रहेछ भनेपछि मैले हेर्दा शिवराज भनेको चाहिँ मोडर्न कपिलवस्तु अनि रूपन्देहीको जुन डिस्ट्रिक्टहरू छ यतापट्टिको बाँकेपट्टियाको यति पार्ट र बुटवल। अब बुटवल चाहिँ किन लेखेको होला भनेर आइडिया लगाउनु पर्दा म्याडमलाई ह्याप्पी बर्थडे भइसकेछ म्याडमको के गर्ने होइन। अनि बुटवल चाहिँ किन लेखेको होला भनेपछि हामीले अनुमान लगाउनु पर्दा बुटवल चाहिँ कस्तो हो भनेपछि तपाईँले बुटवलको सेटलिङ बुझ्नु भएको छ भने पहिला पालि ब्रिटिसको जो मान्छेहरू हुन्थ्यो, ब्रिटिस लाउरेहरू, उनीहरू बस्ने होइन, अनि त्यसपछि थकालीहरूले खाना खुवाउने, अलिकति भए खाएको हुने खाने मान्छेहरू बस्ने ठाउँ हो कि बुटवल। सो पहिला त्यसरी बुटवल चाहिँ सहर बनेको भनेर बुटवलको एउटा आफ्नै हिस्ट्री छ। म चाहिँ त्यही भएर उसले यो लेख्न खोजेको जस्तो लाग्यो क्या, स्ट्रगल बिट्विन त्यो बुटवलको मान्छेहरू र रूपन्देही र शिवराज भनेर उसले जुन लेखाएको छ त्यसमा चाहिँ मिलेन भनेर उसले लेखेछ क्या। अनि त्यसपछि बल्ल ब्रिटिसहरूले फाइनली ल नेपालसँग चाहिँ अब हामी यससँग सक्दैनौँ, यसमा चाहिँ अब जमिनदारी प्रथा लगाएर let's divided भनेर चाहिँ फाइनेन्सियली गभर्मेन्टको रूपमा चाहिँ हामीले यसलाई दिन्छौँ भनेर चाहिँ कुरा गरेको लेखेको छ होइन। त्यसमा चाहिँ British finally demonstrated the superiority of their military technology. The British consider annexing Nepal Terai as cutting off its value sources. अब कसरी गर्यो भनेपछि रेभेन्यूको हिसाबमा चाहिँ यसलाई चाहिँ दिने भनेर it has discussed भनेर लेखेको छ होइन। ठिक छ, यहाँसम्म पनि नो साइटेसन, अगेन I एकदमै emphasize on this, no citation है, उसले जस्ट लेखेको छ। अब त्यसमा चाहिँ फेरि मेची रिभर र वेस्टर्न राप्ती रिभरको पनि कुरा गरेको छ। जुन हाम्रो यो मेचीदेखि राप्तीको जुन लेन छ, यो लेनमा चाहिँ ब्रिटिसहरूको ऊहरू थियो भनेर लेखेको छ, इन्डियन म्युनिटीहरू थियो भनेर लेखेको छ। That shows that त्यो जमिनदारी प्रथाको बेला कसरी त्यो पावर स्ट्रगल चाहिँ भइरहेको थियो कि स्टिल it was there होइन। त्यो ट्याक्स कलेक्टिङ भए पनि there was still the presence of that, अनि पछि रिटर्न भएको पनि लेखेको छ कि। सो बेसिकली कसरी देखिन्छ भनेपछि जुन यो मध्य देश यसरी पढ्दाखेरि हेर्दाखेरि चाहिँ जुन त्यो बिचको जुन यो ग्याङ्गेटिक प्लेन्स छ, it was already a very sovereign part, तर पछि कुनै न कुनै पावरले चाहिँ कन्कर गरेर आफ्नोमा लिन खोजेको जस्तो देखिरहेको छ। टिबेट र मैले मधेसलाई एकदमै यतिखेर अलिकति कनेक्ट गरेर बुझ्न खोजेँ मैले चाहिँ आफ्नो पार्टबाट। अनि कस्तो भनेपछि टिबेट जुन भयो त्यो पनि त China took over it absolutely. अनि त्यो भित्र यस्तो ब्राकेटमा टिबेट लेखेको तपाईँहरूलाई त्यो म्याप थाहा छ? It felt like that यो बेलामा चाहिँ, किन भनेपछि there is Gangetic plains जसलाई चाहिँ मानेन। सो ब्रिटिसर्सहरूले यसलाई चाहिँ जमिनदारी रूपमा नेपाल सरकारलाई बुझाउने खालको ट्रेड्स गर्यो भनेर लेखेको छ होइन, तर आफ्नो इन्डियन कम्युनिटीहरू भएको रहबरमा फाइन, तबसम्म पनि ठिक थियो। अब चाहिँ अब सुरु हुन्छ है। अनि यसमा पनि प्राइम मिनिस्टर चन्द्र शमशेरबाट सुरु भएको छ। अब चन्द्र शमशेर चाहिँ किन इन्ट्रेस्टिङ पार्ट हो मधेसको लागि भनेपछि सबैजनाले चन्द्र निगापुर त थाहा छ, चन्द्र निगापुरको पनि किन हिस्ट्री छ भनेपछि उसले रिहा गरेको, त्यही भएर त्यो ठाउँ पाएको भनेर छ होइन। ल, तर यहाँ चन्द्र शमशेरले मोरङ र बाराको बेलाको लेखाएको छ 1920s बेलामा होइन। त्यतिखेर चाहिँ प्राइम मिनिस्टर जुद्ध शमशेर महोत्तरीमा, अनि यो चाहिँ चन्द्र शमशेर चाहिँ बारा र मोरङमा होइन। यिनीहरूले चाहिँ के गर्यो भनेपछि त्यो फरेस्टको जुन इन्डियन टिम्बरहरू हुन्छ नि त्यसलाई चाहिँ कन्ट्र्याक्ट गरेर रेलवेसँग कन्ट्र्याक्ट गरेको भनेको छ अरे। त्यो चाहिँ किन, because like they wanted to increase the revenue, because revenue एकदम डिपेन्डेन्ट भयो नि त ट्रेड थियो भनेर तराई पिपलसँग अगेन। सो उनीहरूले चाहिँ तराई ल्यान्ड्समा सेटलिङको लागि चाहिँ राणा पिपलहरूले चाहिँ ट्रेड गर्यो अरे इन्डियन रेलवेसँग। अब चाहिँ स्टार्ट हुन्छ कि किन यो नरेटिभ बिल्ड भएको छ कि जति पनि मधेसीहरू छ त्यो इन्डियाबाट आएर बसेको हो जस्तो होइन, specially the ones who are zamindar, like जसको चाहिँ पावर छ भन्ने कुरा के। लाइक अहिले पनि हामीले गऱ्यो भने कतै कतै ब्रिटिस ऊहरूमा देख्नुभयो भने उनीहरूले मुसहरहरूलाई चाहिँ इन्डिजिनियसमा राख्न खोज्छ क्या, लाइक कहाँनिर हो भनेर टिक लाउनु पऱ्यो भने मधेसी इन्डिजिनियसमा लेख्न खोज्छन् कि ब्रिटिस के अरे ब्रिटिस एम्बेसीमा चाहिँ त्यस्तो चलन छ कि। त्यो चाहिँ मैले बुझ्न खोजेको थिएँ, it got clear because यस्तो पर्सपेक्टिभ रहेछ क्या, कोही पनि इन्डिजिनियस मान्छे चाहिँ धनी हुन सक्दैन वाला पर्सपेक्टिभ पनि छ, बुझ्नुभयो? Someone who has ruling power can never be indigenous भन्ने पर्सपेक्टिभ अझै हाइलाइट भएको छ होइन। ल ठिक छ। उनीहरूले चाहिँ अब यही रेलवेको कुरामा चाहिँ कस्तो भएछ भनेपछि सिन्स हिलिज 90s र 20sमा चाहिँ hilly people found Terai climate to be very hot, त्यो पनि लेखाएको छ। किनभने कोही पनि पहाडको मान्छेलाई डाइरेक्ट मधेसमा झारिदियो भने गर्मी हुन्छ नि त होइन, त्यो ऊ डिफ्रेन्ट छ स्केड्युल्समा। त्यही भएर उनीहरूले Indian zamindars were encouraged to take Terai land and induce tenant cultivators of plain origins to settle it भनेको यहीँ लेखाएको छ। यिनीहरूले चाहिँ के गर्यो भने चाहिँ रेलवेको जुन बाटो छ त्यो बाटोलाई अझै यिनीहरूको ट्रेडलाई बढाउनको लागि Indian people, Indian zamindars were encouraged रे, त्यहाँको मान्छेहरूलाई चाहिँ लिएर आएर त्यो ल्यान्ड दिएको थियो भनेर he has clearly written it. अनि त्यसलाई चाहिँ त्यो कुराले चाहिँ एकदम मलाई ट्रिगर भयो नि त, त्यो भनेको त सबै इन्डियन सेटलर्सहरू बसिरहेछ भनेर पर्सपेक्टिभ नरेटिभ सेट हुन थाल्यो। ठिक छ, again no citation, it is just his own opinion, research, whatever he has written है। There is no citation, no valid अर्को सेकेन्ड अथरले भ्यालिडेसन दिएको छैन है। फाइन। तपाईँलाई before I go to the second part, the economic importance of Terai, मलाई अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ सेयर गर्न मन लाग्यो यही कुरामा। त सबैजनाले त्यो उसको यो हर्क सेपाङ हो नि उसको नाम, the one
Harka Gurung.
Harka Gurung हो, हर्क गुरुङ मधेसको दुईवटा दुश्मन, एउटा महेन्द्र राजा, अर्को हर्क गुरुङ होइन। त्यसपछि हर्क गुरुङले जे जे भन्नुभएको छ त्यसकै पर्यायवाची यो किताब हो, त्यस्तो भनेर बुझ्न सकिन्छ होइन। उहाँले जे जे लेखेको छ, कसरी ऊ छ नि उसले लेखेको अनुसारमा त्यो मान्छेहरू पनि उतैको हो अनि स्टफ सिमिलरको पर्यायवाची यसलाई पनि मान्न सकिन्छ। अब यहाँ सुरु भइरहेछ क्या कुराहरू चाहिँ। अनि अर्को कुरा चाहिँ यो किताबमा मलाई इन्ट्रेस्टिङ लाग्यो, मतलब यो च्याप्टरमा उसले चाहिँ मिल्सहरूको कुरा गरेको छ विराटनगरमा, अनि त्यो चाहिँ मारवाडी मान्छेहरूको होइन। सो को कोलाई उहाँले चाहिँ इन्टरभ्यू गर्नुभयो होला त? You have to be very strategic and clever है। मधेसको मान्छेलाई अङ्ग्रेजी बोल्नु आउँदैन थियो।
होइन? Let's assume that, because हाम्रो अङ्ग्रेजी भाषा होइन, होइन, अङ्ग्रेजी भाषा होइन। अब त्यो बेला कसले उसँग हुन्छ नि नेपालीमै कसैले ट्रान्सलेट गरेर बोलेको छ भने पनि it has to be someone जसको चाहिँ त्यहाँ त्यो रिसोर्सेसम्म पहुँच हुनु पर्यो, होइन त? नेपाली बोलेर उ गर्न सक्नु पर्यो वा गर्नको लागि सबै जति पनि मान्छे साइट गरेको छ सबै मारवाडी मान्छेलाई हेज डन, होइन? अनि मारवाडी भाइहरूलाई आज पनि तपाईँले गएर सोध्नुभयो भने उहाँहरूले भन्नुहुन्छ कि उहाँहरूको काहीँ न काहीँ इन्डियाबाट आएको त्यो एन्सेस्ट्री छ भनेर दे भन्छन् उनीहरूले, होइन? कलकत्ता उसले पनि यहाँ आफै भनेको छ, कलकत्तामा पनि आयो my families, अनि हामीहरू चाहिँ दुईवटा सेन्चुरीदेखि यता आएर हामीले मिल खोलेको छौँ भनेर भनेकै छ। So this is a very clever way कि एकदम चलाक तरिकाबाट उहाँले इन्डियन सेटलर्सहरू छ भनेर नरेटिभ सेट गर्दै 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 अगाडि बढ्नु भएको छ यो किताबमा है। ल ठिक छ। अब चाहिँ the economic importance of तराईमा उहाँले लेख्नु भएको छ जिडिपीको बारेमा। अब जिडिपी चाहिँ कसरी उहाँले नेपालको जिडिपीमा चाहिँ यही जुन ट्रेड छ इन्डियासँग यसले कसरी हेल्प गरेको छ भनेर he has given numbers. I won't go directly नम्बर्समा, because 65% fiscal इयरको कुरा छ त्यो बेलाको, it's not relevant, हाम्रो धेरै चेन्ज भइसक्यो। त्यतिखेर 65%को चाहिँ यही नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ एग्रिकल्चर सेक्टरबाट आइरहेको थियो भनेर he has mention. अनि तराईको कन्ट्रिब्युसन एग्रिकल्चरी 55% थियो भनेर लेखेको छ, होइन? तराईको सोल, होइन, त्यो 65मा 55% चाहिँ तराईको थियो भनेर he has written एग्रिकल्चरमा चाहिँ, ट्रेड छोडेर, बाँकी ट्रेड छोडेर, यो त खालि उब्जाउनु उसमा भयो। त्यसपछि नम्बर्सहरू are given. अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ कस्टम रेभेन्युज। अब कस्टम रेभेन्युज भनेको नाकाहरू बुझ्नु पर्यो, होइन त, जहाँबाट ट्याक्स र उ भइरहेको छ। त्यसमा चाहिँ 70% अफ कस्टम रेभेन्युज पनि तराईबाट आइरहेछ, होइन? अब यो कस्तो देखिन्छ भनेपछि कोही पनि जसले इकोनोमिक्स बुझिरहेछ, अब यो तराई भारी भइरहेछ भन्ने कुरा हो नि त। It has that resources कि तपाईँको जुन तपाईँले जुन ल्यान्डमाथि देश बनाउनु भएको छ त्यसलाई हल्लाइदिन सक्छ भन्ने पर्सपेक्टिभ त हो नि त, because like it is holding so much of resource, होइन? अब ठ्याक्कै this is how it starts कि अब उसले कसरी लेख्न सुरु गरेको छ अनि कसरी त्यतिखेर ठ्याक्कै यो मैले भने नि उद्योग विभागमा चाहिँ के भएको थियो, कसरी त्यतिखेर मधेसी मान्छेहरू चाहिँ स्कलरसिपमा पढ्थे र कसरी प्रशासनमा हुँदैन थियो पनि म जोड्छु है। ठ्याक्कै यही कुराले it's very interesting. अर्को भनेको अर्को चाहिँ मलाई अर्को उहाँले पनि लेख्नु भएको छ, यो कुरा चाहिँ कस्तो लाग्यो भनेपछि इन्डियन करेन्सीको कुरा पनि लेखेको छ कि इन्डियन करेन्सीमा ट्रेड भइरहेको थियो भन्ने कुरा, होइन? त्यतिखेर अब यो फ्याक्टरले चाहिँ कस्तो देखिन्छ भनेपछि they have, उहाँले यस्तो लेख्नु भएको छ फेरि, Indian currency earnings are invested in India, होइन? जति पनि इन्डियन करेन्सी कोही पनि तराईमा बस्ने मान्छेले कमाइरहेको छ उसले चाहिँ त्यो फिर्ता गरेर इन्डियामा चाहिँ इन्भेस्ट गर्छ because उनीहरूको फ्यामिली इन्डियामै छ, कनेक्सन र फ्यामिली इन्डियामा छ भनेर he has written it, होइन? यो इट्स छापेको छ, मान्छेले पढेको छ भनेर बुझ्नु पऱ्यो, होइन? सो that shows that म त्यही पार्टको मान्छे हो अरे, अनि मैले जुन कमाइरहेको छु इन्डियन उमा कमाइरहेको छु त्यसको मतलब यो होइन कि मलाई नेपाली करेन्सीसँग एक्सेस कम भएको होइन। यसको पर्सपेक्टिभबाट it is because I want to go back इन्डियामा र म त्यहाँ आफ्नो परिवारकोमा चाहिँ इन्भेस्ट गर्न चाहन्छु, त्यही भएर मैले चाहिँ इन्डियन करेन्सीमा ट्रेड गरिरहेको छु भनेर चाहिँ यो नरेटिभ छ यसमा लेखेको छ। फाइन, अहिलेसम्म पनि ठिकै छ। अनि त्यसपछि अब यो उहाँले चाहिँ लाइक भिलेजेसहरूको तराई टाउन चाहिँ कसरी भएको छ अनि एकदम मेजर सिटीहरूबाट चाहिँ इन्डियाको इन्फ्लुएन्स छ, त्यस्तै खालको कल्चर छ भनेर again he has written. Again तराईको जुन इकोनोमी छ त्यो पनि त्यसरी नै चलेको छ भनेर he has written about it. सबैभन्दा अर्को पार्टमा चाहिँ गोर्खा सोल्जर्सहरूको स्यालेरी र ब्रिटिस इन्डियनको स्यालेरी बाहेक इन्डियन वर्कर्सहरूमा चाहिँ यो गेटकिपर्सहरूको बाहेक चाहिँ जति पनि अब ब्रिटिस र गोर्खामा चाहिँ त्योभन्दा बाहेक चाहिँ कोही पनि हिल्ली पिपलले चाहिँ इन्डियन करेन्सीमा अर्न गर्दैन थियो भनेर लेखेको छ क्या। So basically what is trying to say is तराईमा बस्ने मान्छेहरूको चाहिँ एकदम इन्डियन इन्फ्लुएन्समा चाहिँ त्यो इकोनोमिक टाइज चाहिँ एकदम स्ट्रङ्गर छ तराई पिपलको, अनि हिल्ली पिपलको छैन भनेर he has already setting this, he has written and setting this narrative के लाइक कसरी इन्डियाको ऊ चाहिँ छैन बट तराई पिपलमा चाहिँ इन्डियन भावना र क्लोजनेस छ भनेर लेखेको छ होइन गोर्खा सोल्जर्सहरूमा। यहाँसम्म त केही छ सोध्नुपर्ने, एउटालाई केही गर्नुपर्ने छैन है।
यहाँसम्म त उसले त हामीलाई सिधै इन्डियनै भनिरहेछ त,
लेख हेर्नु आउँछ, अर्कै छ इन्ट्रेस्टिङ पार्ट, त्यस्तो लेख्नु नै भएको छ उहाँले।
होइन? उसले त मतलब हाम्रो यहाँ त्यो ल्यान्डमा हामी ओरिजिनल होइन भनेर देखाइरहेछ नि त उसले।
इन्डिजिनियस पार्टमा चाहिँ छैन। अब चाहिँ फेरि अर्को इन्ट्रेस्टिङ भनेको चाहिँ अप्पर कास्ट प्लेन्स भनेर उहाँले जुन साइट गरिरहनु भएको छ अहिलेसम्म बुझ्नको लागि मैथिल ब्राह्मण मैथिल छेत्रीलाई लिउँ होइन। सो उनीहरूले चाहिँ बिजनेस चाहिँ त्यति धेरै गर्दैन होइन, उनीहरूले चाहिँ बिजनेस गर्दैन अरे। अगेन it comes कस्तो खालको मार्का परिरहेको छ भनेपछि म जस्तो मान्छे चाहिँ बनिया क्याटेगोरीमा पर्छ होइन। सो अब यो चाहिँ मिडल कास्ट अकुपेसन्सहरूले मात्रै ट्रेडिसनली गर्छ भनेर लेखेको छ। ल फाइन, अनदर, ल ठिक छ, चलो यो पनि सत्य नै होला, किनभने उनीहरूकोमा झाहरूमा धेरै गर्ने चलन छैन, हाम्रोमा हामीहरूको कास्ट नै डिभिजन यसरी भएको छ कि को तेल बेच्ने, को दारू बेच्ने, को के बेच्ने होइन। चलो त्यो पनि ठिक छ, लेखिदिएछ। अब यसले चाहिँ ठ्याक्क हिल्ली पिपलमा पनि त्यस्तो काहीँ पनि छैन अरे भनेर लेखेको छ, लाइक बाहुन छेत्रीले गर्दैन तर नेवारहरूले गर्छ भनेर he has mention, because नेवारमा पनि त्यही बिजनेस गर्ने अनि सिमिलर हामी जस्तै जस्तै छ कुराहरू लेखेको छ। अनि त्यही भएर त्यो रिजिड चाहिँ छैन भनेर क्या, लाइक उनीहरूकोमा चाहिँ कसले गर्ने बिजनेस भनेर, तर बट उसले तराईमा आउँदा चाहिँ एकदम रिजिड भेट्यो भनेर कि कुन कास्टले कुन गरिरहेछ, लाइक कति उपयोग गरिरहेछ ल्यान्डहरू भनेर उसले रिजिड भेट्यो भनेर पनि लेखेको छ। ठिक छ। अब चाहिँ अर्को उहाँले चाहिँ विवरण दिनुभएको छ क्या 5 डिस्ट्रिक्ट्स भनेर होइन। हरेक यो किताबमा तपाईँले हेर्नुभयो भने जति पनि यो के भन्ने स्याम्पलहरू लिएको छ यही 5 डिस्ट्रिक्ट्समा छ होइन। अनि एकदम इन्ट्रेस्टिङ भनेको वीरगन्ज एकचोटि यो शब्द प्रयोग भएको छ, वीरगन्ज चाहिँ स्पेलिङ रङ भएर होइन, वीरगन्ज भनेर इस्ट्याब्लिस भएको छ। कहाँ कुन कुन उहाँले चाहिँ जुन डिस्ट्रिक्टहरू युज गर्नु भएको छ त्यो एकदमै पहिलेदेखि पहाडी इन्फ्लुएन्स भएको डिस्ट्रिक्टहरू हो कि। धनुषाको he has not written होइन, धनुषाको उमा status he has not given, बाराको अलिकति once he has given, Parsa he has not given, he has given Saptari Hanuman Nagar भनेर होइन, he has given Jhapa. त्यो जुन जुन सेटलमेन्ट उहाँले युज गर्नु भएको थियो सबैमा तपाईँले आज आएर पनि पल्टाएर हेर्नु, यता आएर हेर्नुहुन्छ भने सबैमा नै पहिलेदेखि हिली सेटलमेन्ट्स अलि बेसी भएको, अहिले हामीले हेर्छौँ नि इन्फ्लुएन्स अलि बेसी भएको, because त्यहाँ चाहिँ ट्राइबल ग्रुप्सहरू बेसी थियो कि पहिला। जहाँ जहाँ सजिलो भयो उनीहरूलाई म्यानिपुलेट गर्न त्यही त्यही डिस्ट्रिक्टहरूको he has given मजाले झापा दिएछ होइन, महोत्तरी धनुषा एउटैमा दिएछ होइन, कैलालीको he has done, Kapilvastu र बारा गरेको छ कि। सो बेसिकली जुन रौतहटको दिएकै छैन होइन। मलाई चाहिँ यो एकदम इन्ट्रेस्टिङ लाग्यो, म आफै रौतहटको मान्छे भयो अनि हाम्रो खालि रौतहटको मान्छेको रौतहटमा बिहे हुने चलन होइन पहिला पहिलादेखि सुन्छ नि त, अनि त्यो that सोज कस्तो हाम्रो इन्डिजिनियस त्यो ल्यान्डसँगको कनेक्सन छ भनेर होइन। गरे पनि यस्तो ठाउँहरूको गरिरहेको छ जहाँ चाहिँ अलरेडी त्यो इन्फ्लुएन्स भइसकेको के, जस्तो कपिलवस्तु र कैलालीमा त कपिलवस्तुको मुस्लिमहरूलाई लिनको लागि हेज डन, मुस्लिम पपुलेसनलाई देखाउनुको लागि, अनि Kailali cause Tharu person tribal groups भनेर हेज रिटन होइन। कस्तो इन्ट्रेस्टिङ छ कि, तर यो पनि हामीले हेर्नुपर्छ कि जब साइटेसन कस्तो भइरहेछ होइन, उहाँले लिएको स्याम्पल बुक कस्तो छ, लाइक स्याम्पलको पपुलेसनले के इफेक्ट गरिरहेछ भनेर। ठिक छ, अब झापाको कुरा गरौँ है। सपकिपर्सहरूको क्लास चाहिँ उहाँले कसरी लेख्नु भएको छ भने चाहिँ हिन्दू प्लेनमा चाहिँ हिन्दुज are dominating अनि सपकिपर क्लासमा while Muslim are holding that competition भनेर पनि हेज रिटन। सो हिन्दू र मुस्लिमको पनि उहाँले कसरी लेख्नु भएको छ भनेपछि कपिलवस्तु जस्तो ठाउँमा चाहिँ बेसिकली महोत्तरी, धनुषा, बारा र कपिलवस्तु है, कैलाली पनि लेखाएको छैन फेरि यसमा, त्यति ठाउँमा चाहिँ Hindu people are dominating the market अनि Muslim people are trying to like hold their competition with them भनेर he has written. ल ठिक छ। अब except in western and eastern end of Terai Hindu holding the ऊ चाहिँ पोजिसन चाहिँ थ्रु आउट छ भनेर भन्यो कि। अब त्यो चाहिँ कस्तो देखिरहेको छ भनेपछि यता चाहिँ थारू पिपलहरूको जहाँ त्यो कैलाली र झापातिर जहाँ तपाईँले ट्राइबल ग्रुपको देख्नुहुन्छ नि, जहाँ सेटलमेन्ट ऊ भएको छ, त्योभन्दा बिचको कुरा चाहिँ उहाँले कस्तो यो ऊ हिन्दू नरेटिभमा ऊ गर्न खोजेको पनि छ क्या, लाइक कसरी त्यहाँ चाहिँ माइग्रेटेड ऊहरू छ होइन, तिनीहरू चाहिँ डोमिनेटिङ छ भनेर लेखेकै छ। Most of businessmen were they migrated to Terai, एकदमै क्लियर लेखेको छ, because इन्डियाबाट माइग्रेट गरेर बसेको छ, यिनीहरूले डोमिनेट गरिरहेछ भनेर। यो चाहिँ कस्तो पर्सपेक्टिभ हो भनेपछि कोलोनियलिजममा उनीहरूले बुझेको वेस्टर्न कोलोनियलिजम पर्सपेक्टिभ बुझ्ने हो भने जहिले पनि कस्तो देखिन्छ भनेपछि एउटा ल्यान्ड हुन्छ होइन। फर इक्जाम्पल क्यानाडाको कुरा गरौँ, क्यानाडामा त्यस्तै भएको थियो, because ethnic cleansing नै भएको थियो होइन। सो एउटा इन्डिजिनियस पिपलहरूको ल्यान्ड हुन्छ, त्यहाँ एउटा सेतो मान्छे आउँछ अनि त्यसपछि उसले पुरै त्यसलाई डोमिनेट गर्न थाल्छ, मार्न थाल्छ अनि पुरै कब्जा गर्छ, अनि त्यसपछि त्यो ठाउँ चाहिँ उनीहरूको भइहाल्छ। ब्रिटिसहरूको पनि त्यस्तै भयो हो नि त, लाइक ब्रिटिसहरूले गर्ने पनि त्यस्तै हो। सो उसले सिमिलर वेमा लेखेको छ कि या इस्ट र वेस्ट उमा चाहिँ कुना कुनामा चाहिँ डोमिनेन्स अलिक कम देखिन्छ भने चाहिँ बिचको पार्टमा माइग्रेटेडहरू बिजनेसम्यानहरू आएर बसेको छ अनि त्यहाँ चाहिँ हिन्दू डोमिनेन्स छ भनेर he has written. So he is like sort of कस्तो खालको पर्सपेक्टिभ बनाउँदै आएको छ भनेपछि थारू पिपलहरूलाई हिन्दूहरूले उ गरेको अलिअलि हुन्छ नि सटल वेमा या स्टार्टेड टु रिटर्न, अनि मुस्लिमहरूले कम्पिटिसन गर्नु परेको लेख्दै लेख्दै आएको छ।
अनि त्यसपछि कस्तो भनेपछि अनि उहाँले अरू पनि लेखेर जोड्नु भएको छ भनेपछि यो मेम्बर्सहरू चाहिँ इन्डियन भिलेजहरूको हुन् अनि they migrated sometimes 3 generation 4 generation अगाडि इन्डियाबाट माइग्रेट गरेको इन्डियन भिलेजर्स भनेर लेखेको छ क्या। सो इन्डियन भिलेजर्स भन्ने बित्तिकै म कुनै इन्डियाको, मेरो चाहिँ पूर्वजहरू कुनै इन्डियाको गाउँको थियो, उनीहरू चाहिँ माइग्रेट गरेर आएर बसेको छ भनेर छ। एउटैमा पनि तपाईँले पाउनुहुन्न कि these people, यो हिन्दू उसले लेखिरहेको छ नि जुन हिन्दू पिपल अफ प्लेन्स, त्योहरू चाहिँ are from plains भनेर चाहिँ एकचोटि पनि लेखाएको छैन कि। सो एन्टायरलीमा तपाईँले पाउनु नै हुँदैन, तलमाथि सर्च गरेर हेर्नु, उल्टाएर पल्टाएर पढ्यो भने पाउनु हुँदैन। Very interesting part. अर्को ठिकै लागेको भनेको चाहिँ उसले बीपी श्रेष्ठलाई चाहिँ इन्टरभ्यू गरेको छ होइन। अब बीपी श्रेष्ठ चाहिँ कस्तो भनेपछि त्यो बेलाको लिडिङ इकोनोमिक्स्ट होइन, यो बेला जतिखेर लेखेको छ उसले 70s बेलाको उसले लेखेकोमा चाहिँ यो इन्डस्ट्रियल इन्भेस्टमेन्टहरू तराईमा भइरहेछ, 100% अब इन्डस्ट्रियल लेबर फोर्सहरू पनि तराईबाट आइरहेछ भनेर उसले भनेको छ। यो चाहिँ त्यो बीपी श्रेष्ठले भनेको कुरा। अनि डिपार्टमेन्टले चाहिँ कस्तो खालको देखिरहेछ भनेपछि अब चाहिँ जुन ऊहरू बनेको थियो नि पब्लिक लिमिटेड, तपाईँलाई याद छ चुरोट फ्याक्ट्री थियो, मिलहरू चाहिँ जुन सरकारको, त्योबाट चाहिँ अब 28वटामा भनेपछि 17वटा तराईमा छ अरे, 17वटा, अब 28वटा जम्मा छ सरकारसँग, 17वटा तराईमा भइहाल्यो, त्यसपछि 9वटा काठमाडौँमा छ अनि 2टा चाहिँ वेस्टर्न हिलमा छ। सो बेसिकली अब चाहिँ योले पनि क्लियर हुन्छ कि कसरी तराईको ऊ भइरहेको थियो काठमाडौँसँग भनेर कि, because Terai was already like cause trade नजिक भएको भएर it was suppose to develop. अब सोच्नु न जुनको यस्तो राम्रो पर्सपेक्टिभ ऊ छ, रेभेन्यूमा दिइरहेछ, जुनमा यति धेरै 17वटा छ नि त उसमा, तर त्यो कसरी चाहिँ how come त्यस्तो भएको ठाउँको आज हालत यस्तो छ त होइन, like why is the economy going down भनेर बुझ्नु पर्दा होइन, it's very clearly mention that 72% of त्यो स्मलर जुन इन्डस्ट्रिजहरू थियो त्यो पनि सबै तराईमा थियो भनेर। अब 72% भनेको त it's not a small number नि त, it's still very huge number, केही गर्न सक्ने नै हो। ठिक छ। अनि त्यसपछि अब उहाँले यो पनि लेख्नु भएको छ कि टिबेटन बोर्डरको कुरा गरेको छ कि। अब टिबेटन बोर्डरको कुरा गर्दाखेरि मोस्ट हिल्ली पिपल चाहिँ they go to Tibetan बोर्डर्सको अनि बेयर फुट चाहिँ फुट ट्रेल्सहरूमा चाहिँ तराई मार्केट पनि जाने चलन छ भनेर होइन। सो यो कुरा चाहिँ कसरी पनि it can be true it is true भनेपछि नेवारी पिपलहरूको जुन टिबेटन ट्रेडमा उहाँहरूको त्यो के भन्ने जेनेटिक मिक्स पनि छ नि त, उहाँहरूको त्यो टिबेटसँगको रिलेसन भनेर they sometimes claim it होइन, उहाँहरूकोमा चाहिँ त्यहाँबाट आएको होइन अरे, तर यहीँको मान्छेहरू त्यहाँ गएको अनि त्यहाँ चाहिँ ट्रेड गर्दा गर्दा बिहे गरेर फिर्ता आएको अनि शाक्यहरू भएको टिबेटन उहरू भएको भनेर बुद्धिज्म फलो गर्ने नेवारहरूको होइन। ल ठिक छ, त्यो पनि छ। अनि उनीहरूले चाहिँ जति पैसा चाहिँ तिर्न सक्छ त्यति मात्र पैसा लिएर जान्थ्यो अरे हिल्ली पिपलहरू, भेरी स्मार्ट है उसले लेखेको अनुसार चाहिँ हिल्ली पिपलले जति किन्न चाहन्थ्यो त्यति मात्र पैसा लिएर जान्थ्यो, वेल यो मान्छेहरू चाहिँ तराईमा बस्ने मान्छेहरू चाहिँ इन्डियन करेन्सीमा ट्रेड गरिरहेको छ भनेर he has written it. आवाज दाइ कति पछि पढेको कि यो। ठिक छ। अब चाहिँ मैले भनेको कुरा यहाँ पनि लेखेको छ है, his name is Chamaria, Marwari important person from Calcutta. ऊ चाहिँ जुटको इन्डस्ट्री रहेछ विराटनगरमा होइन, it is establish one रहेछ। उसलाई चाहिँ उसले इन्टरभ्यू गरेको छ होइन। अब अगेन यही नै पर्सपेक्टिभ हो कि तपाईँले जुन जुन मान्छेको यहाँ लेखिरहनु भएको छ त्यो सबैजना अब मारवाडी पिपल जसको साँच्चीकै पनि बिजनेस पहिला उताबाट भएर आएको नि त्यो मान्छे यता आएर गरेको मान्छेलाई इन्टरभ्यू गर्नुभयो भने त उसले त स्योरली त्यही भन्छ नि त, कज म चाहिँ उतै थियो, म पारीमा थियो, मेरो कलकत्तामा रिलेटिभ छ, त्यहाँ मेरो एउटा बिजनेस छ, I extended it here भनेर भन्छ होइन। He is clearly accepting it होइन, अनि it is also setting the narrative. के भयो?
6 पेज।
It is also setting a narrative. अनि कस्तो राम्रोसँग उसले झन् भनेको छ भनेपछि so unnecessary to write but he has written it. अब त्यसको चाहिँ के अरे यो चमरियाको चाहिँ ब्रदर इन ल सालोको समेत कुरा लेख्न भ्याएको छ। अब बुझिरहनु भएको छ, यो चमरियाको सालोको चाहिँ यस्तो बिजनेस छ अरे, मिल इन कैथार, अनि they move to Biratnagar अनि म्यानेज गरिरहेको छ भनेर। ल ठिक छ, सुगर मिलको पनि कुरा आएछ। अब गिरिजी एकजना भेरी इन्ट्रेस्टिङ अर्को मान्छे जसको उहाँले लेख्नु भएको छ, गिरिजी। गिरीहरूको पनि कस्तो बुझ्नुपर्छ भनेपछि जसले पनि यो कास्टिजम बुझेको छ, गिरीहरू भनेको चाहिँ पहिला अघोर उमा हुने अनि पछि चाहिँ सरनेम पाएकोहरू गिरी क्या। So they are not प्योरली उपाध्याय ब्राह्मण भनेर लिँदैन उनीहरूलाई, अनि त्यो अलिक छुट्टै उ गरेर लिन्छ जहाँ जहाँ
छुट्टै छ, छुट्टै छ उनीहरूको।
दस नामी हो।
दसनामी हो, सन्यासी,
सन्यासी, गिरी र चारजना
त्यस्तो खालको हो यो। जे त्यो भनेको
गिरी पुरी सन्यासी।
मधेसमा गिरी छुट्टै हुन्छ, गोसाईहरूले गिरी लेख्छ।
तर होइन, यहाँ पनि भनेछ त्यो गिरी मान्छे अब उसले कसरी मजाले भनेछ भनेपछि म पहाडको मान्छे हो, म कनपुरभन्दा माथिको मान्छे हो, अनि म चाहिँ यता आएर बसेर मैले यो बिजनेस गरिरहेको छु भनेर he has written it होइन।
त्यही हो कुरा त।
सो जति पनि उसले सेन्सस लिएको छ सबै त्यस्तै मान्छेहरूबाट लिएछ जो चाहिँ त्यहाँको छैन, बाहिरबाट आएर बसेको छ, लिएको छ। एउटै पनि जो मान्छे त्यहाँको छ त्यो म यहीँको भन्नेको शब्द नै छैन, इन्डियन सेटलमेन्ट सरी। सो यसमा चाहिँ मिडियम र लार्ज स्केल जति पनि देख्नुहुन्छ सबै Indian settlement, Indian businessman or from the plains who are settled in Terai होइन। त्यो प्लेन्स भनेर ग्याङ्गेटिक प्लेन्स is explaining, जुन हामी मध्य भनेर गर्न सक्छौँ हेर्नको लागि है। ठिक छ, अहिलेसम्म त यति त इन्ट्रेस्टिङ अलिअलि पनि ठिकै ठिकै लागिरहेको थियो होइन, रिस उठे पनि। अब मलाई सबैभन्दा रिस उठ्न थाल्यो कुन बेला भनेपछि यो फ्याक्ट्रिजहरू चाहिँ नेपाली टेरिटरीमा उनीहरूले चलाइरहेको छ कि, किनभने इन्डियन ट्याक्सेस चाहिँ धेरै छ भनेर he has written it. So किन चलाइरहेको छ, यो मान्छेहरू चाहिँ किन नेपालमा चुज गर्यो भनेर, not because कुनै पनि linkage they have with Nepal भनेर लेखेको छैन। उल्टै के लेखेको छ भनेपछि इन्डियन ट्याक्सेस यति धेरै छ कि मलाई नेपालमा चाहिँ यिनीहरूले गरेर गर्न खोजिरहेको छ भनेर लेखेको छ होइन। ल अहिले पनि अब रेलिभेन्सको कुरा गर्छु है। सो रेलिभेन्स मैले बुझ्न खोज्दाखेरि मारवाडी पिपलहरू मलाई याद आयो होइन। तर मारवाडीहरूलाई त फेरि हामीले जानेको अनुसार त राजाले बोलाएको बिजनेस गर्नको लागि, ट्रेड गर्नको लागि भनेर छ होइन। सो त्यो पनि हामीलाई त्यो कट सेरोफेरोमा पनि परेन कि यहाँ त बेसिकली उनीहरूले डिरेक्टली नै कट गरेर भन्यो नि त, यो पिपल आएर चाहिँ त्यहाँबाट आएर जमिदार बनेर यहाँ चाहिँ बसिरहेको छ भनेर होइन। कि त तराईको सबै यो बिजनेसम्यान खालि मारवाडी पिपल हुनु पऱ्यो अकर्डिङ टु this होइन, त्यो मारवाडी पिपल हुनु पऱ्यो, म जस्तो मान्छे त एक्जिस्ट पनि गरेन यो कुरामा। Or you have to come up with the idea that हामी जस्तो मान्छे पनि एक्जिस्ट गर्छ भनेर किताबमा जुन छैन, हामी जस्तो कास्टको कुरा पनि छैन, लेखेको पनि छैन। ठिक छ। अनि गभर्मेन्ट अफिसियल्स अब चाहिँ के लेखेछ भनेपछि इन्डस्ट्रिजहरूमा चाहिँ गभर्मेन्ट अफिसियल्सहरूले इन्भेस्ट गर्नुको लागि चाहिँ जुन बिजनेसम्यानहरू छ नि होइन, they are not interested भनेर कुनै कुनै चाहिँ राम्रो पार्ट लेखेको छ, जुनलाई चाहिँ मैले ग्रिनले हाइलाइट गरेको छु अनि रिस उठेको पार्टलाई मैले रेडले हाइलाइट गरेको छु होइन। सो मेरो हाइलाइट फेरि पनि चलिरहेको छ। अनि येल्लो भनेको चाहिँ ठिकै ठिकै चलो यसको मैं मान सकती हूँ भनेर होइन, अलिक प्रब्लमेटिक ल चलो भनेर होइन। सो ग्रिनमा चाहिँ के छ भनेपछि यो डकुमेन्ट्री चाहिँ इन्डस्ट्रिजहरू जुन इन्डियन इन्भेस्टरहरू छन् तिनीहरूले एडभान्टेज छ भनेर हिली पिपलहरूले चाहिँ इजी छ अरे हिली पिपलहरूको लागि चाहिँ गभर्मेन्टबाट लाइसेन्स लिन, तर तराई पिपलहरूको लागि छैन भनेर he has written, which is very valid. अहिलेसम्म पनि हामी त्यही नै फेस गरिरहेको छौँ, रेसिजमको त्यो पार्ट हो नि त यो त। सो इन्डियन तर फेरि के लेखेको छ भने इन्डियन इन्भेस्टर्सहरूले त्यो पहाडी पिपलहरूलाई चाहिँ उ गर्छ टु गेट लाइसेन्स भनेर क्या, they tie hands to get license भनेर, कज तिनीहरूलाई एडभान्टेज छ भनेर लेखेको छ। चलो होइन, अब त्यसलाई पनि येलो जोनमा राखेर अलिकति अगाडि बढौँ होइन। रेड जोन त मैले भनिसकेँ, टेरिटरी नै again it is because of Indian ट्याक्सिजमको लागि। अनि उहाँले फेरि त्यस्तै स्मल स्केल इन्डस्ट्रीको पनि लेखेको छ। अब ल ठिक छ, अब ठुलो ठुलो इन्डस्ट्रिजहरू जस्तो सुगर मिल ठुलो लिने हो भने सबै त्योहरू त मारवाडी पिपलहरूको he has already written होइन। सो स्मल स्केलमा जस्तो हामीहरूको हुन सक्थ्यो होला होइन, जस्तो कि मेरो हजुरबुवाहरूको चाहिँ ऊ थियो कि सुर्ती बनाउने थियो कि, सुर्ती बेच्नुहुन्थ्यो होइन, सुर्तीहरूको त्यो खेती हुन्थ्यो, अनि त्यो लगेर बेच्नु पर्थ्यो इन्डियामा कता कता होइन, त्यस्तोहरू थियो होइन। त्यो पार्टहरू त यस्तो यस्तोमा पर्छ नि त, सानो स्केलको भयो होइन, इन्डस्ट्री बिजनेस के भन्ने घरमै बसाएर त्यो सुर्ती बनाउनेहरूको होइन, त्यस्तो खालको होइन, बाह्रमा होइन कचौरातिर यस्तो होइन।
एमएसएमइज।
सो त्यहाँ अगेन त्यस्तो भएको ठाउँमा चाहिँ एउटा पनि इन्टरभ्यू छैन क्या, सेन्सस चाहिँ छ। सेन्सस चाहिँ कसरी लेखेको छ भने hill people, plain hills, Muslim अनि plain tribals, you getting, यति मात्रै छ कि। अब प्लेन हिन्दुज भनेर हिज एकदमै हाइलाइटिङ that term होइन, जुन त्यो एन्टायर मधेसीको उसमा चाहिँ उसले त्यही प्लेन हिन्दुज भनेर is trying to bring it. अनि हिल्ली पिपलको झापामा 58.1 छ, तपाईँले बुझिरहनु भएको छ। अनि 72.9 छ कैलालीमा। जहाँ जहाँ हिल्ली पिपल बेसी सेटलमेन्ट छ फेरि अगेन त्यस्तै नै आइरहेछ सेन्ससहरू। अनि प्लेन हिन्दुजको धेरै अनि ट्राइबल्सहरूको पनि छ हेरी हेरी, झापामा धेरै, कैलालीमा धेरै, अरू ठाउँमा थोरै। मैले अघि बुझाएकै पर्सपेक्टिभ हो है, लाइक जहाँ चाहिँ उनीहरूलाई इजी भयो नरेटिभ सेट गर्न त्यही त्यहीको लिएको छ भनेर। अनि यहाँ चाहिँ एउटै पनि मान्छेको इन्टरभ्यू छैन, वाइल त्यो माथि ठ्याक्क लार्जर स्केलमा इन्टरभ्यू लिएको छ मान्छेको, यहाँ एउटै भेट्नुहुन्न, no citation use in the entire page, citation पनि छैन, सबै उसको आफ्नै पर्सपेक्टिभ लेखेको छ, ठिक छ। अनि as already mentioned, it tends to be easier for hilly people than plain people to obtain necessary government license for enterprise भनेर लेखेको छ खालि, ठिक छ, यो पनि ठिक छ। अब चाहिँ अब इन्ट्रेस्टिङ कुरा आउँछ, म महेन्द्रसँग अब जोड्छु अलिकति किताबबाट बाहिर गएर, त्यो भनेको इस्ट वेस्ट हाइवेको कुरा आएको छ। अब यो इस्ट वेस्ट हाइवेको चाहिँ ग्रेटर फुल सफिसियन्सी बनाउनुको लागि त्यसको इम्पोर्टेन्स याज कन्स्ट्रक्सनको कुरा यतिखेर बनाए पनि थिएन सायद, कन्स्ट्रक्सन नै लेखिरहेको छ उसले, कन्स्ट्रक्सनको कुरा आइरहेको छ होइन। अब चाहिँ मैले अघि सुरुमा भनेको कुरा जोड्छु। एकदम इन्ट्रेस्टिङ पार्ट कस्तो भयो भनेपछि यही टपिक पऱ्यो मलाई र मेरो हजुरबुवा चाहिँ काठमाडौँ पहिलोपटक आउँदाखेरि त्यस्तै 19-20 वर्षको जतिखेर हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ उहाँ जसको घरमा बस्नुहुन्थ्यो बानेश्वरमै, त्यो मान्छे उद्योग विभागकै थियो र उस उपसचिव थियो। सो अनि कस्तो इन्ट्रेस्टिङ पार्टमा चाहिँ उहाँले किन सेयर गर्न सक्नुभयो, मेरो हजुरबा मधेसी मान्छे भएर पनि उहाँलाई सेयर गर्न सक्नुको कारण चाहिँ उहाँ बर्माबाट भगाएको नेपाली हुनुहुन्थ्यो क्या। So he was not a Nepali, Nepalese Nepali. बर्मामा पनि नेपालीहरू छ, बर्मामा चाहिँ क्लास डिभिजन हुन्छ कि त्यो तपाईँको सिटिजनसिप नै डिफ्रेन्ट डिफ्रेन्ट नागरिकता ABCD भनेर दिएको हुन्छ। सो he was त्यो डी क्याटेगोरीमा पर्थ्यो नेपालीहरू पहिला त्यो हुने भएको भएर कि त थाइल्यान्ड भागे कि त नेपाल आउनु पर्यो। सो नेपाल आएको बर्मिज हुनुहुन्थ्यो नेउपाने होइन, his name is some Mohanlal Neupane, his Neupane, जस त्यतिखेर उपसचिव मान्छे। अनि उहाँले सेयर गरेको कुरा हो कि कस्तो भयो भनेपछि यो जुन बेला बनिरहेको थियो यतिखेर तपाईँले हेर्नुहुन्छ भने कुलेश्वर भनेको चाहिँ एकदमै पुरानो मधेसी सेटलमेन्ट इन काठमाडौँ भनेर लिन सकिन्छ, because we are surrounded by एकदम धेरै मधेसीहरू कुलेश्वरमा होइन। अनि म यस्तो जसले सोध्छु कि सबैजना इन्जिनियर डाक्टर पो छ नि हाम्रो त्यता बस्ने, सरकारी जागिरमा उ गरेको पहिला पहिलाको पढेको भनेर होइन, कुलेश्वरमा बस्ने मधेसीहरू। अनि यो किन भएको रहेछ भनेपछि यतिखेर चाहिँ महेन्द्रले अब त्यो यो जुन यो फिल गरिसकेपछि कस्तो भयो भनेपछि स्कलरसिपमा मधेसीहरूलाई पढाउने र प्रशासनमा मधेसीहरूलाई नलिएर आउने स्ट्राटेजी बनेको। त्यतिखेर स्कलरसिप चाहिँ एकदम मधेसीहरूको लागि खुलेको, तर प्रशासनमा मधेसीहरूलाई लिँदैन थियो। सो त्यो स्ट्राटेजी चाहिँ ठ्याक्कै यही उद्योग विभागको उमा कनेक्टेड छ कि अब उद्योग विभागमा एकदम धेरै इन्फ्लुएन्स हुन थाल्यो नि मधेसीहरूको, मधेसभन्दा पनि तराईको प्लेन्सको रेभेन्यूहरूमा। अब के गर्ने त, यिनीहरू त आउँछन्, यिनीहरू प्रशासनमा आयो भने त गभर्मेन्टसँग अलरेडी ऊ चलिरहेको छ नि त, लाइसेन्स लिनलाई गाह्रो भइरहेको छ भनेर सबैलाई थाहा भइरहेछ, अनि इकोनोमिक्सहरूले बोलिसक्यो, सबै कुरा भइसक्यो। अब के गर्ने भनेपछि यिनीहरूलाई पढ्नको लागि एकदमै प्रोत्साहन गरेको त्यो बेला स्कलरसिपै स्कलरसिपमा पढेको छन् क्या त्यतिखेरको हुने खानेहरूको भनौँ न, त्यो again there is hierarchy always होइन। सो त्यतिखेर पनि स्कलरसिपमा पढेको छन्, तपाईँले हेर्नु होला सबैजना स्कलरसिपमा पढेको मधेसी भेट्नुहुन्छ, तर प्रशासनमा एउटा पोइन्टबाट आएपछि छाटिने भेरी कमन है त्यतिखेरको। That is the strategy, कसरी गर्ने भनेपछि यिनीहरूलाई यतापट्टि इङ्गेज गराएर उमा प्रशासनमा नलिएर आउने भनेर। ल ठिक छ, यसलाई चाहिँ यसले कसरी डिफाइन गरेको छ भनेपछि यो हाइवेको कुरालाई चाहिँ सेल्फ सफिसियन्सीको लागि हाइवेको कन्स्ट्रक्सन भनेर लेखेको छ होइन। अब सेटलमेन्टको कुरा आउनु पऱ्यो नि त, इफ तिमीले हाइवे राखेछौ भने त हाइवे पछिको जुन चाहिँ सेटलमेन्टको यत्रो इस्यु भएको छ, सुकुम्बासीहरूलाई जुन जग्गा दियो भनेर छ नि त महेन्द्रले त्यतिखेर दिएको जग्गाहरूमा, त्यो त फेरि सबै पहाडको मान्छेहरूलाई बसाएको छ नि त, मधेसमा पनि त जग्गा नभएको मान्छेहरू त मधेसको मान्छेहरूले नपाएको तर उतैको मान्छेले पाएको भनेर छ, which he has not written एकचोटि पनि होइन। अब चाहिँ he has already he has again cited के भनेपछि नेपालीको चाहिँ एकदमै इन्डियनहरूको कस्तो खालको नेपाली the government of इन्डियाले चाहिँ कस्तो चाहन्छ अरे नेपाललाई हुनको लागि कि Indians in cyclone Burma and Africa, you get like anti Indian sentiment has clearly, अनि यो त साइटेसन सहित लेखेको छ होइन, कुनै इन्टरभ्यूमा भनेको छ मान्छेले, अनि he has given citation for this पनि। पोलिसीकोमा चाहिँ प्रोटेक्सनमा चाहिँ मोनोपोली अफ इन्डिया हुनु पर्यो, अनि त्यसपछि यस्तो खालको पर्सपेक्टिभ छ भनेर चाहिँ the common perspective is like this भनेर he has written. ठिक छ, अहिलेसम्म पनि ठिक छ। त्यसपछि चाहिँ अब इकोनोमी अब केमा उसले चाहिँ नर्दर्न इन्डियनसँग कनेक्ट गरेको छ भनेपछि काठमाडौँ इलिट, अनि त्यसमा चाहिँ सबै काठमाडौँ इलिटमा चाहिँ हिल्ली पिपल लेखेको छ। अनि त्यसपछि have difficulty thinking of Terai as more than Nepalese administrative perspective भनेर कि। सो बेसिकली यो इलिटहरू काठमाडौँको इलिटमा हिल्ली पिपलहरूले चाहिँ तराई पिपलहरूलाई चाहिँ त्यो नेप्लिज एडमिनिस्ट्रेटिभमा चाहिँ लिन सक्दैन भनेर he has written, which I found valid. Like पढ्दाखेरि मलाई अहिले पढ्दा भ्यालिड लागिरहेको छ, मेबी यसको पनि केही हुनसक्छ होइन, साइटेसन फर it पनि हुनसक्छ। तर राणा फ्यामिलीको he has written, European कल्चरहरू अड्याप्ट गरेको छ पनि राम्रोसँग लेखेको छ कि त्यतिखेर कसरी त्यो यो चाहिँ वीरगन्जमा मलाई थाहा छ, of course Deepak sir is here होइन, वीरगन्ज गएमा तपाईँ त्यतिखेर जुन त्यो राणाहरूको सम्झना होटल बेलाको मलाई त्यो उनीलाई याद नै छ, राजाहरूको त्यो अनि उनीहरूको त्यो यस्तोवाला साडी लाउनेवाला कल्चरहरू के त्यतिखेरको त्यो वीरगन्जको इन्फ्लुएन्स त्यो मलाई थाहा छ। सो it has त्यो पनि लेखेको छ कि कसरी राणा पिपलहरू जसको सेटलमेन्ट त्यहाँ छ युरोपियन कल्चरहरू एड्याप्ट गरेको भनेर। ल फाइन, यो पनि ठिकै छ होइन। अनि त्योहरू सबै चाहिँ इन्डियाबाट किनेर लिएर आएको थियो भनेर पनि लेखेको छ। उसले जुन जुन त्यो कुराहरू एक्सप्लेन गरेको छ, कट ग्लास त्यो एभ्रिथिङ के उसले झुमरलाई पनि एक्सप्लेन गरेको छ कसरी उसको प्यालेसेसहरू बनेको थियो सबै इन्डियाबाट किनिन्थ्यो भनेर he has written. So basically उसले के लेख्न खोजिरहेको छ भने इदर समन who is एकदम इलिट त्यो मान्छेले इन्डियामा सपिङ गरिरहेको छ, इन्डियासँग गरिरहेको छ, ओर लाइक त्यही इन्डियन करेन्सीमा ट्रेड गर्ने तराईको पिपल भनेर चाहिँ लेखेको छ, कमन रुपिज भनेर। अनि यो चाहिँ मैले सोधे पनि थिएँ, because मैले सोध्न सक्ने भनेको मेरो हजुरबाको जेनेरेसनको मान्छेलाई यो साँच्चै ट्रु हो भनेर, त्यहाँ चाहिँ इन्डियन करेन्सीमा हुन्थ्यो भनेर। अनि which answer like अहिले हुँदैन हो होइन, because अहिले पनि भारु कि नेपाली भनेर जहिले तपाईँले सबै किन्न गयो भने सोधिहाल्छ, because mistaken हुन्छ होइन, because त्यो भनेको त ओपन बोर्डर छ अनि कमनली हुन्छ। सो त्यतिखेर चाहिँ एक्ट नै रहेछ डिमोलिस गरेको, यहाँ छ यो पनि मेन्सन गरेको छ। पहिला चाहिँ एक्ट नै रहेछ, त्यो बेसिकली दुवै युज गर्न मिलिरहेको थियो, तर एउटा एक्ट आएर चाहिँ अनि ब्यान लगाएको रहेछ भनेर पनि has written. So basically legally पनि स्याङ्सन चलिरहेको थियो टु सर्ट अफ त्यो जुन इन्डियन ट्रेडमा भइरहेको छ त्यसलाई अलिकति रेस्ट्रिक्ट गर्न खोजेको पनि गभर्मेन्टले भनेर क्लियरली देखिन्छ। ठिक छ, त्यसलाई चाहिँ डुअल करेन्सी सिस्टम भनेर थियो। अनि त्यसपछि एउटा एक्ट आयो, नेप्लिज सर्कुलेसन एक्सपान्सन एक्ट भनेर आयो, अनि त्यसपछि चाहिँ त्यसलाई काउन्ट गरेको रहेछ भनेर होइन। डुअल करेन्सी चाहिँ काठमाडौँमा भ्यालिड थिएन, कस काठमाडौँमा अल पिपल वेयर युजिङ थियो, अनि खालि मधेसमा भइरहेको, I mean तराईमा भइरहेको थियो, त्यही भएर चाहिँ यसलाई गरेको भनेर पनि हेज रिटन। ठिक छ, अब यसलाई चाहिँ उसले कसरी पनि के भन्ने अझै एक्सटेन्ड गरेको छ भनेपछि, किन भनेपछि इन्डियन रुपिजहरू चाहिँ नेपाली ब्याङ्कमा पुस आउट हुनुको लागि चाहिँ यो इम्पोर्टेन्ट थियो भनेर कि, which is very कस्तो भनेपछि त्यही इन्भेस्टमेन्ट इन्डियामा गएर गर्थ्यो भन्ने पर्सपेक्टिभसम्म जुट्छ क्या। सो नेपाली उमा चाहिँ धरतीमा धेरै इन्डियन पैसा ऊ नभएर चाहिँ त्यो पैसाहरू उता गइरहेछ भनेर कि इन्भेस्ट गरिरहेछ भनेर चाहिँ अलिकति साइड गरेको छ। अनि उसले चाहिँ त्यही भएर ट्रान्जेक्सनलाई उ गर्नुको लागि चाहिँ एकदम इन्डियन रुपिसले गाह्रो भइरहेको थियो, अनि प्राइभेट सेक्टरमा चाहिँ एकदमै इन्फ्लुएन्स हुन थाल्यो इन्डियन रुपिसहरूले गरेर भनेर प्राइभेट सेक्टरमा पनि लेखेको छ। अब प्राइभेट सेक्टरलाई चाहिँ कसरी डिफाइन गर्न सक्छ भनेपछि सिन्स पब्लिकलाई चाहिँ गभर्मेन्टले इन्टरभेन डाइरेक्ट गर्न मिलेन, अनि त्यहाँ जुन त्यो भइरहेछ त्यसले गर्दा चाहिँ धेरै कुरा प्राइभेट सेक्टरको कुराले चाहिँ इकोनोमीमा ऊ देखाउँछ कि कालाबजारी पनि देखाउन सक्छ, लाइक हुन्छ नि जुन कुरामा मोनोपोली गभर्मेन्टको मोनोपोली चल्दैन त्यहाँ चाहिँ प्राइभेट सेक्टरले धेरै कुरा इन्फ्लुएन्स गर्न सक्छ, अनि त्यो हुन थाल्यो, त्यही भएर चाहिँ यो गर्नु पऱ्यो भनेर यहाँ जस्टिफाइड that. Fine, त्यो पनि विदाउट साइटेसन होइन। अनि more than 95% of Nepalese trade it with India, so most of them were exported and produce in Terai. So त्यो इन्डियन करेन्सी अर्निङ एक्सपोर्ट जुन गुड्सहरू छ त्यो सबै तराईमा छ भनेर यहाँ अगेन रिटर्न के। सो बेसिकली कहाँबाट आइरहेको छ त्यो इन्डियन पैसामा जुन इन्फ्लुएन्स भइरहेछ नेपालमा सबै Terai, has again blaming it with produce in Terai भनेर तराईको पिपललाई is again highlighting and blaming it for it होइन। ठिक छ, अब राणा पिरियडमा चाहिँ उसले त्यही लेखेको छ, लाइक कसरी सेटलमेन्टहरूकोमा चाहिँ क्यापिटल इन्डियन रियल इस्टेट र इन्डस्ट्रिजहरूको connection he has written, which is fine enough. Like कसरी नेसनल स्टेक होल्डर्समा चाहिँ त्यो डेभलपमेन्टहरू हुन थाल्यो अनि इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू बन्यो भनेर लेखेको छ। कज त्यतिखेर चाहिँ इन्भेस्टमेन्टमा चाहिँ अफकोर्स इलिट पिपल नै गर्थ्यो, कज राजाको बेला थियो राणा पिपलहरूले गरेको थियो। अगेन राणा पिपलहरूले गर्दा it was fine होइन, तर एज सुन एज त्यो तराई भन्ने शब्द प्रयोग भइरहेको छ it is getting अलिकति प्रब्लमेटिक फर the government के। सो राणाहरूको बेलासम्म चाहिँ it was because अरू कुनै पनि अप्सन थिएन होइन, अर्ली 16सम्म he has written those things भन्ने। सो यति चाहिँ समराइजेस the economy होइन। उसले इकोनोमीमा जुन जुन लेखेको छ, तराईको इकोनोमी कसरी बेसी टुवर्ड्स इन्डिया झुकेको छ भनेर he has written, जुन चाहिँ समराइज गरेको छ। म थोरै अलिकति before I open this floor for discussion म अलिकति थपिहाल्छु जुन चाहिँ मैले रियलाइज गरेको कुराहरू होइन। इकोनोमीमा चाहिँ हामीले बुझ्नु पर्दाखेरि कुनै पनि राज्यको कति इम्पोर्टेन्स पार्ट प्ले गरिरहेछ भनेर देख्ने चाहिँ इकोनोमीले नै त हो नि, कसरी चलिरहेछ भनेर। सो बेसिकली यसमा चाहिँ यो तराई शब्द प्रयोग गर्दाखेरि चाहिँ उसले क्लियरली सेट गर्न खोजेको नरेटिभ र सेट भएको narrative, I think how people look at Terai भनेपछि यो चाहिँ एउटा यस्तो ऊ पार्ट हो जुन चाहिँ इन्डियाको बोर्डरसँग छ मान्छेले नर्मली बुझ्दाखेरि।
अनि त्यहाँबाट आएको जुन त्यो ट्रेडहरू भइरहेको छ, जुन ट्रेडहरू गरिरहेको छ, that is because of like तिनीहरूको पनि त्यस्तै सिमिलर भयो। अनि त्यसपछि अलरेडी उतैबाट आएको मान्छेहरू हो, अनि उनीहरूले चाहिँ कसरी चाहिँ to better their part back in India they are doing it भन्ने जस्तो जुन नरेटिभ सेट भएको छ, जुन अहिले पनि मैले फिल गर्छु कि अहिले काठमाडौँमा तपाईँले कुरा गर्नु हो भने बिजनेसको कुरा हुने बित्तिकै मारवाडी पिपलहरूको नाम सबसे पहिला आउँछ होइन। अगेन दिपक सरसँग त यो बारेमा मेरो राम्रै डिस्कसन परेको छ कि मारवाडी किन मधेसी होइन भनेर होइन। सो त्यो पर्सपेक्टिभ। ओहो सिएन सर नमस्कार। सिएन सरलाई पनि, सिएन सर फेरि अलि अलि ढिलो आइहाल्यो फेरि, ल ठिक छ। सो त्यो पर्सपेक्टिभ पनि सेट हुन्छ कि कसरी भनेपछि these people came होइन, हाम्रो ल्यान्डमा चाहिँ उनीहरू आयो र उनीहरूले कब्जा गरिसक्यो भन्ने पर्सपेक्टिभ के अहिले जति पनि यो भइरहेको छ। ए अहिले त हामीले यो त काठमाडौँको कुरा गर्दाखेरि मारवाडी भनेर हामीले क्लियरली भन्न सकिरहेको छ, तर यता चाहिँ यस्तो लेखेको अनुसार त कस्तो छ भनेपछि यो तराई एउटा यस्तो प्लेन छ जहाँ चाहिँ इन्डियन जमिनदारहरूलाई ल्याएर ट्याक्स कलेक्ट गर्नलाई बसायो, उनीहरू 3 जेनेरेसन 4 जेनेरेसनदेखि यहीँ बस्यो, अनि यो इकोनोमीमा 72% उनीहरूले नै चलाइरहेछ। अनि यसले गर्दा हाम्रो देशमा डुअल करेन्सी हुन थाल्यो, त्यो भनेको इन्डियन भारु र नेपाली रुपियाँ होइन, त्यो चल्न थाल्यो। अब यसलाई कसरी नियन्त्रण गर्ने भनेर टाउको दुखेको छ बेसिकली गभर्मेन्टलाई यसमा चाहिँ। सो त्यो चाहिँ लेखेको छ। मलाई राम्रो राम्रो पार्ट लागेको पनि भन्छु। सो राम्रो पार्ट चाहिँ के राखेको छ भने उसले चाहिँ पोलिसीको कुरा गरेको छ है। सो पोलिसीमा चाहिँ अब चाहिँ यो तराईको मान्छेहरूलाई चाहिँ इन्क्लुड गरेन भने चाहिँ कहिले पनि राम्रो हुँदैन भनेर he has written, fine, which I like होइन। त्यो कुनै कुनै कुरामा चाहिँ इन्भेस्टमेन्टमा चाहिँ कहिले पनि ट्रस्ट नगरेको, लाइक गभर्मेन्टले चाहिँ ट्रस्ट नगरेको तराई पिपलहरूलाई, हिलीलाई फेभर गरेको, अनि अब जुन पोलिसी बन्छ त्यसमा चाहिँ इन्क्लुड गरेन भने चाहिँ it will never give a good feedback भनेर लेखेको जुन छ त्यो चाहिँ मलाई मन परेको कुरा। त्यही दुइटा मात्र मलाई मन परेको हो, अलिकति लेखिदिएकोमा प्रब्लमेटिक कुराहरू धेरै छ होइन। यति चाहिँ मेरो पार्टबाट समराइजेसन अफ the topic हुन्छ होला। केही क्वेसन केही डिस्कसन छ भने feel free to have discussion about it. अब आवाज त पढ्नु भएको छ, अब म।